नवरात्रको आठौं दिन आज महाअष्टमी पर्व मनाइँदै काठमाडौँ सहित मुलुकभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। बडा दशैंको माहौल चलिरहँदा नेपाली क्रिकेटले दिलायो दोहोरो खुसी। राष्ट्रिय टोली त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा, अन्डर 19 टोली एसिया कपमा स्थान बनाउन सफल। चाडपर्वमा नयाँ नोटप्रतिको आकर्षण पनि अझै उस्तै, सही प्रयोगमा भने चुनौती। राष्ट्रसङ्घीय एजेन्सीद्वारा गाजामा युद्धरत पक्षसँग मानवीय युद्धविरामका लागि आग्रह, विनाशकारी अवस्था सृजना। र एक दिवसीय विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध साउथ अफ्रिका 229 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
महाअष्टमी पर्व आज शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा काल रात्रि गर्ने प्रचलन छ। आज दशैंघर, कोत लगायत विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ गर्ने चलन छ। राति काल रात्रिका रूपमा पशुबलिको विधि र पूजा आजासहित मनाउने गरिन्छ। पशुबलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुभिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजाआजा गर्ने गर्दछन्। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको दशैंघरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली लगायत मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रेपलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र प्लाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायत शक्तिपीठमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ।
महान चाड बडा दशैंको माहौल चलिरहँदा नेपाली क्रिकेटले थप खुसी दिलाएको छ। राष्ट्रिय टोली र उमेर समूहले छुट्टा छुट्टै प्रतियोगितामा फाइनलको यात्रा तय गरेका छन्। राष्ट्रिय टोली काठमाडौँको मूलपानी मैदानमा लगातार तेस्रो जित हासिल गर्दै त्रिकोणात्मक टी20 आई सिरिजको फाइनल पुगेको हो भने अन्डर 19 टोलीले मलेसियामा जारी एसिसी प्रिमियर कपको फाइनल यात्रासँगै एसिया कपमा स्थान बनाएको छ। एक सामग्री।
हङकङ र संयुक्त राज्य इमिरेट्स युएई सम्मिलित त्रिकोणात्मक सिरिजमा लगातार 3वटा म्याच जितेर नेपाली राष्ट्रिय टोलीले एक म्याच अगावै फाइनलमा स्थान बनाएको हो। नेपाल 3 खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। अन्य दुई टोलीले अहिलेसम्म अङ्कको खाता खोल्न सकेका छैनन्। त्यसैले नेपाल फाइनलमा पुगेको हो। समूह चरणको तेस्रो खेलमा नेपालले शनिबार हङकङलाई 79 रनको फराकिलो अन्तरले पराजित गर्यो। मूलपानी मैदानमा सुरुवाती ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 213 रनको एकफल बनाएको हो। खराब लयबाट खेल सुरु गरेको नेपालले मध्यक्रममा पुगेर सम्हालिँदै हङकङ सामु बलियो लक्ष्य दिएको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 2 रन बनाउँदै पेभिलियन फर्किए। दोस्रो विकेटका लागि 13 बल सामना गरेका आसिफ शेखले 4 चौकाको मद्दतमा 20 रन जोडे। यस्तै तेस्रो विकेटका लागि सोमपाल कामीले 2 ओभरमा 1 चौका सहित 8 रन मात्र बनाए भने कप्तान रोहित कुमार पौडेलले 16 बलमा 1 चौका सहित 11 रन बनाउँदै आउट हुन पुगे। पाँचौं विकेटका लागि कुशल मल्लले छक्काको वर्षा गराउँदै 92 रन बनाए। 41 बलको सामना गरेका मल्लले 3 चौका सहित उच्च स्कोर बनाएका हुन्। त्यस्तै मल्लसँगै दिपेन्द्र सिंह ऐरीले 57 रन बनाउँदै नेपालको अङ्क उच्च बनाउन महत्वपूर्ण योगदान गरे। मात्र 34 बल खेलेका ऐरीले 2 छक्का र 6वटा चौका सहित सो योगफल तयार पारेका हुन्। समग्रमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले पाँचौं विकेटका लागि 145 रनको साझेदारी गरे, जुन 2020 फर्म्याटमा पाँचौं विकेटका लागि भएको अहिलेसम्मको उच्च साझेदारी हो। यसअघि यो रेकर्ड न्युजिल्यान्डका मार्क च्याम्पम्यान र जेम्स निसमको नाममा रहेको थियो। जवाफी ब्याटिङमा आएको हङकङ भने निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 134 रनमा समेटिन पुग्यो। हङकङका लागि पहिलो ओभर नै घातक हुन पुग्यो। पहिलो विकेटका रूपमा मार्टिन कोटेज दोस्रो बलमै पेभिलियन फर्के। 4 बल मात्रै खेलेका कप्तान निजाकत खान 2 रनमा आउट भएसँगै हङकङले दोस्रो विकेट गुमाएको थियो। तेस्रो विकेटका लागि अंशुमन रथले 42 बलमा 6 चौका सहित सर्वाधिक 45 रन बनाए। त्यसपछि आएका अर्का ब्याट्सम्यान बाबर हायतले 15 बलमा 3 चौका सहित 20 रन बनाउँदा एजाज खान 25 रनमा नेपाली बलर ललित राजवंशीबाट आउट हुन पुगे। त्यसपछिका अन्य खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न नसक्दा नेपालसँग लगातार दोस्रो हार बेहोर्न बाध्य भएको हो। हङकङलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि करण केसी, सोमपाल कामी र ललित राजवंशीले समान 2-2 तथा दिपेन्द्र सिंह ऐरी र राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका प्रत्यक्ष जीसीले 1-1 विकेट लिए। नेपालले यसअघि पहिलो खेलमा युएईलाई 7 विकेटले तथा दोस्रो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो।
थियो। नेपालले समूह चरणको अन्तिम खेलमा युएईसँग सोमबार खेल्नेछ भने युएई र हङकङ मध्ये एक टोलीसँग आउँदो शुक्रबार किर्तिपुर मैदानमा प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय टोलीले घरेलु मैदानमा सफलता पाएकै दिन नेपाली अन्डर 19 टोली आगामी डिसेम्बरमा पाकिस्तानमा हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटका लागि छनौट भएको छ। शनिबार मलेसियाको बायोमास ओभलमा अन्डर 19 प्रिमियर कपको सेमी फाइनलमा जापानलाई डकवर्थ लेविस नियम अनुसार 144 रनले पराजित गर्दै नेपालले फाइनलमा स्थान बनाएको हो। फाइनल पुगेसँगै नेपाली टोली उमेर समूहको एसिया कपमा आफ्नो स्थान सुरक्षित गर्न सफल भयो। जापानले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको नेपालले वर्षाका कारण प्रभावित भएको खेलमा 25 ओभरमा 2 विकेटको क्षतिमा 140 रन बनाएको थियो। नेपालका ओपनर अर्जुन कुमाल 23 बल सामना गर्दै 10 रनमा क्याच आउट भयो भने 70 बल खेलेका अर्का ओपनर दीपक बोहराले 2 छक्का र 10 चौकाको सहयोगमा 79 रन जोडे। कप्तान देव खनालले 10 बलमा 1 चौकासहित 8 रन बनाउँदै not out रहँदा 47 बल खेलेका आकाश त्रिपाठीले 35 रन बनाए। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। दीपक र आकाश त्रिपाठीले दोस्रो विकेटका लागि गरेको 93 रनको साझेदारी नेपालका लागि महत्वपूर्ण साबित भयो। वर्षाका कारण नेपालले पूरा इनिङ खेल्न नपाएपछि जापानले DLS पद्धतिका आधारमा 22 ओभरमा 187 रनको लक्ष्य पाएको थियो। तर जापानलाई 11.5 ओभरमा 43 रनमा नेपालले अल आउट गर्यो। त्यसक्रममा नेपालका लागि हेमन्त धामे र दिपेश कणेलले 3-3 विकेट लिए। नेपालले मंगलबार हुने फाइनलमा युएईको सामना गर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना अफ्रिकी मुलुक एङ्गोलाको लुवान्डामा आयोजना हुने अन्तर व्यवस्थापिका संघ IPU को 147औं महासभामा भाग लिन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। एङ्गोलामा कार्तिक 6 देखि 10 सम्म आयोजना हुने महासभामा 9 सदस्यीय नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अध्यक्ष तिमल्सिना आज बिहान एङ्गोलातर्फ प्रस्थान गर्नुभएको हो। प्रतिनिधि मण्डलमा राष्ट्रिय सभाका सदस्यद्वय कुमार दसौदी र जितेन्द्र नारायण देव तथा प्रतिनिधि सभाका सदस्यद्वय रूपा सोसी चौधरी र सन्तोष परियार छन्। त्यस्तै संघीय संसदका महासचिव भरतराज गौतम, सहसचिव बबिता मिश्र, उपसचिव त्रिविक्रम पराजुली र अध्यक्ष तिमल्सिनाका सञ्चार विज्ञ दुर्गा प्रसाद शर्मा प्रतिनिधि मण्डलमा छन्। महासभामा अध्यक्ष तिमल्सिनाले नेपालको संघीय संसदको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम छ। तिमल्सिनाले बेल्जियमका हाउस अफ सिनेटका अध्यक्ष स्टेफन डी होस र आयरल्यान्डका माथिल्लो सदनका सिनेटका अध्यक्ष जेरी बुटीमेरसँग पनि भेटवार्ता गर्नुहुनेछ। त्यसैगरी IPU को फोरम अफ यङ पार्लियामेन्टमा प्रतिनिधि सभा सदस्य सन्तोष परियार र फोरम अफ वुमन्स पार्लियामेन्टमा प्रतिनिधि सभा सदस्य रूपा सोसी चौधरीले सहभागिता जनाउनुहुने संसद सचिवालयले जनाएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। चीन भ्रमणका क्रममा यही कार्तिक 1 गते हृदयघात भएपछि उहाँ बेजिङ स्थित पेकिङ मेडिकल कलेजमा अस्पतालमा भर्ना हुनुभएको थियो। उप प्रधानमन्त्री श्रेष्ठले अस्पतालभित्रै सामान्य हिँडडुल गर्न थालेको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उप प्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन बेजिङ पुगेका उप प्रधानमन्त्री श्रेष्ठ अस्वस्थ हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर सविस्तार।
हरेक वर्ष दशैं तिहार र छठ पर्वलाई लक्षित गरी नयाँ नोट सट्टै गर्ने गरिन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था मार्फत बजारमा पठाउने नयाँ नोट लिन सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको छ। नयाँ नोटप्रतिको आकर्षण जति बढेको छ त्यति नै चुनौती भने यसको सही प्रयोगमा देखिएको छ।
राष्ट्र बैंकका अनुसार पछिल्लो समय औसतमा वार्षिक 1 अर्ब 34 करोड रुपैयाँको नयाँ नोट छापिएको छ। आर्थिक वर्ष 76-77मा 50 रुपैयाँको नोट 13 करोड 48 लाख थान, 100 रुपैयाँको नोट 12 करोड थान, 1000 रुपैयाँको नोट 2 करोड 60 लाख थान छपाई भएको थियो। आर्थिक वर्ष 77-78मा 5 रुपैयाँको नोट 8 करोड थान, 10 रुपैयाँको नोट 8 करोड थान, 20 रुपैयाँको नोट 17 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 12 करोड थान र 1000 रुपैयाँको नोट 13 करोड थान छपाई भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आर्थिक वर्ष 78-79मा 5 रुपैयाँको नोट 14 करोड 20 लाख थान, 10 रुपैयाँको नोट 13 करोड थान, 20 रुपैयाँको नोट 7 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 16 करोड थान, 500 रुपैयाँको नोट 13 करोड थान र 1000 रुपैयाँको नोट 11 करोड थान छपाई भएको थियो। बैंकले भारत, चीन र इन्डोनेसियामा छाप्ने गर्दै आएको छ। त्यसरी छापिएका नोटहरू दशैं सहितका चाडपर्वको लागि बजार पठाउने गरिएको छ। बैंकका अनुसार कम्तीमा 3 वर्षको लागि पुग्ने गरी नयाँ नोटको छपाई हुँदै आएका छन्। नोट छाप्ने प्रक्रियाबारे राष्ट्र बैंकका सहप्रवक्ता डाक्टर डिल्लीराम पोखरेलले भने,
दसैँको लागि मात्रै भनेर लक्षित गरेर चाहिँ छपाइँदैन। नोट कति चाहिन्छ सर्कुलेसनमा, हामीलाई कति नोट आवश्यक पर्छ भनेर प्रोजेक्सन गर्छौँ। त्यो चाहिँ करिब करिब 3 देखि 5 वर्षको समयको लागि इकोनोमिक रिसर्च डिपार्टमेन्ट अनि मुद्रा व्यवस्थापन विभाग मिलेर चाहिँ त्यसलाई प्रोजेक्सन गर्छौँ। प्रोजेक्सन गरिसकेपछि त्यो चाहिँ अब प्रोजेक्सन गर्नको लागि आधार पनि चाहियो नि त। त्यो भनेको चाहिँ 3 वर्षमा कति आर्थिक वृद्धि दर हुन्छ, इन्फ्लेसन कति हुन्छ होइन, अनि मुद्राको मागको अवस्था कति हुन्छ त अब आगामी 2-3 वर्षभित्रमा पुरानो नोटको अवस्था के छ अथवा कति नोट चाहिँ हामीले जलान गर्नुपर्ने हुन्छ, कति नोट चाहिँ सर्कुलेसनमा लान सकौँ भन्ने कुराको पहिले आकलन गर्छौँ हामी। यसमा विश्लेषण गरेर एउटा प्रोजेक्सन गर्छौँ र त्यसलाई चाहिँ यति समयको लागि हामीलाई यति नोट, यति दरका यति नोटहरू अब छ भनेर त्यो अध्ययन गरेपछि अनि हामी छपाई प्रोसेस अगाडि बढाउँछौँ।
नोट छपाईको लागि गभर्नर, डेपुटी गभर्नर, पुरातत्वविद, भाषाविद, वन तथा वन्यजन्तुविद लगायत सम्मिलित समितिले नोटको डिजाइन सिफारिस गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्र बैंकले नोट बजारमा ल्याउनु अघि त्यस बराबरको धरौटी राख्नुपर्ने प्रावधान छ। नोट जारी गर्नु अघि अविलम्बन गरिने प्रक्रियाबारे सहप्रवक्ता पोखरेल भन्छन्,
छाप्ने भनेको चाहिँ एउटा कमोडिटीको रूपमा छापेर आवश्यकता अनुसार लिएर आउने, राख्ने। जब छापेर ल्याएको नोटलाई अब हामी इस्यु गर्छौँ नि, भनेको जारी गर्छौँ नि पैसाको रूपमा, त्यसको चाहिँ ब्याकअप भनेको चाहिँ गोल्ड र फरेन करेन्सी 50% एटलिस्ट ब्याकअप हुन्छ कम्तीमा है। त्यो बढीमा जति पनि गर्न पाइयो, फरेन करेन्सी, हार्ड करेन्सी र गोल्ड र अरू चाहिँ डोमेस्टिक यसको ब्याकअप हुन्छ त्यसमा। अनि त्यो ब्याकअपको आधारमा चाहिँ हामीले गर्छौँ। जति पनि इस्यु गर्न चाहिँ हामी गर्दैनौँ, गर्नु पनि हुँदैन।
छापिएको नयाँ नोट राष्ट्र बैंकबाट विभिन्न प्रादेशिक कार्यालय, नेपाल बैंक तथा वाणिज्य बैंकहरूलाई वितरण गर्ने गरिएको छ। बैंकले यो वर्ष दशैं, तिहार, छठ पर्वमा गरी 12 देखि 15 अर्ब रुपैयाँको सटही हुने अनुमान गरेको छ। नयाँ नोटप्रति देखिएको आकर्षणसँगै यसको प्रयोग सही ढङ्गमा नभएको टिप्पणी समेत भएका छन्। चाडपर्व तथा पूजापाठका समयमा प्रयोग हुँदा अबिर, केसरी र तेल लगायत सामग्री पर्ने भएपछि नोट चाँडै बिग्रिने सम्भावना हुन्छ, सहप्रवक्ता पोखरेल भन्छन्।
कल्चर, हाम्रो संस्कृतिले पनि नोटलाई अलिकति पूजाआजामा युज गर्छौँ हामी, त्यही भएर नोटको आवश्यकता पनि पर्छ। जनचेतनाको कमीले गर्दा पनि होला, हामीले विदेशी मुद्रा पायौँ भने एकदम जतन गर्ने, अब यो हाम्रो मुद्रालाई चाहिँ त्यति जतन नगर्ने हाम्रो त्यो किसिमको बानीले पनि होला। त्यो एउटा ठुलो चुनौती। फेक नोटहरू पनि बजारमा कहिलेकाहीँ यदाकदा देखिन्छन्। अब त्यो पनि एक किसिमको नोटको युज गर्दाखेरि चुनौती नै हो। यहाँ मात्रै होइन, अरू अरू कन्ट्रीमा पनि त्यो चुनौती छ। खास गरी अलिकति कस्टकै चुनौती हो र अब यसलाई व्यवस्थापन गर्ने प्रत्यक्ष अप्रत्यक्ष कस्टहरू धेरै लाग्छ, यसको धेरै मेन पावर खर्च हुन्छ, धेरै रिसोर्सेसहरू खर्च भएको छ। त्यो चाहिँ ठुलै चुनौतीको रूपमा रहेछ। यसलाई चाहिँ हामीले बिस्तारै अब घटाउँदै जानुपर्ने हो, तर पनि त्यो हामीले घटाउने भनेको छ त्यो अनुसार चाहिँ गर्न सकिएको अवस्था छैन।
राष्ट्र बैंकको अनुसार नोट अनुसारको आयु पनि फरक हुने गर्छ। 100 रुपैयाँ भन्दा मुनिका सानो नोटको सरदर आयु 3 वर्ष हुने गर्छ भने ठूलो नोटको सरदर आयु 4 वर्षसम्म हुने गर्छ। यसरी प्रयोग गरिसकेका झोत्रा, मैला, च्यातिएका नोटहरू सङ्कलन गरेर त्यसलाई नष्ट गर्दै आएको छ। वर्षेनी करोडौं रुपैयाँ बराबर नोट जलाउँदै आएको बैंकको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 76-77मा 48 अर्ब 60 करोड 4 लाख, 77-78मा 12 अर्ब 45 करोड 81 लाख र 78-79मा चलन चल्तीमा पठाउन अयोग्य दरका गरी 4 अर्ब 45 करोड 95 लाख बराबरका नोटहरू नष्ट गरिएका छन्। नोटको जतनको लागि बैंकले सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। त्यसबारे सहप्रवक्ता पोखरेलले भने,
राष्ट्र ब्याङ्कका वेबसाइटमा पनि अनि हामीले यो वित्तीय सचेतना कार्यक्रमहरू, नोटलाई हिफाजत गरौँ, जतन गरौँ भन्ने कार्यक्रमहरू ल्याइरहेका छौँ। तथापि यसले मात्रै यो हाम्रो उद्देश्य परिपूर्ति हुन सकेको छैन। त्यो कुरा पनि हामीले पटक पटक हाम्रा सोसियल मिडिया मार्फत, प्रिन्ट मिडिया मार्फत, सञ्चार माध्यमबाट चाहिँ यो विषयलाई हामीले प्रचार प्रसार गरिरहेका छौँ। त्यो अनुसारले हामीले चाहिँ सफा नोट नीति लागू गरेका छौँ र त्यो सफा नोट नीति अनुसार नै पब्लिक पनि त्यो अनुसारले अवेर हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले अझै पनि जनचेतना बढाउनु पर्ने आवश्यक छ।
डिजिटल कारोबार बढ्दै गए पनि राज्यले नोटको छपाईको लागि ठूलो धनराशि खर्च गर्दै आएको छ। एकातिर नयाँ नोट छपाई गर्नुपर्नेछ भने अर्कोतर्फ पुरानो नोटको व्यवस्थापनको बाध्यता समेत छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
यस कान्तिपुर डायरीका साथ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरूले गाजामा युद्धरत पक्षसँग मानवीय युद्धविरामका लागि आग्रह गरेको छ। गाजा क्षेत्रको जारी मानवीय सङ्कटलाई मध्यनजर गर्दै सीमित समयका लागि युद्धविराम गर्न विश्व खाद्य कार्यक्रम र विश्व स्वास्थ्य सङ्गठन WHO सहितका 5 एजेन्सीले आग्रह गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका अनुसार गाजा क्षेत्रमा विनाशकारी अवस्था सिर्जना भएकाले तत्काल युद्ध साम्य पार्न दुवै पक्षसँग संयुक्त राष्ट्रसङ्घले आग्रह गरेको हो। शनिबार इजिप्ट तर्फको नाका हुँदै 20वटा राहत सामग्री बोकेका ट्रक गाजामा प्रवेश गरेका छन्। गाजामा युद्ध सुरु हुनु अघि दैनिक 500 ट्रक राहत सामग्री पुर्याउँदै आएको एक्सन एड प्यालेस्टाइनले जनाएको छ। सो क्षेत्रमा अझै पनि 12 लाख मानिस बसोबास गरिरहेका छन्।
अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डले आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा साउथ अफ्रिकाको हातबाट विशाल अन्तरको हार बेहोरेको छ। मुम्बईको वाङखेडे स्टेडियममा भएको खेलमा साउथ अफ्रिकाले इङ्ल्यान्डलाई 229 रनको विशाल अन्तरले हराएको हो। यो हारले अङ्कतालिकामा इङ्ल्यान्डको स्थिति अत्यधिक कमजोर भएको छ। उसको 4 खेलबाट 2 अङ्क मात्रै छ। पहिले ब्याटिङ गर्दै साउथ अफ्रिकाले 7 विकेटको क्षतिमा 399 रन बनाएको थियो। जवाफमा इङ्ल्यान्डले 22 ओभरमा 9 विकेट गुमाएर 170 रन बनाउन सक्यो। रिस टोप्ली चोटका कारण ब्याटिङका लागि आउन सकेनन्। मार्क वुडले इङ्ल्यान्डका लागि सबैभन्दा बढी 43 रन बनाए। त्यस अगाडि साउथ अफ्रिकाका लागि हेनरिक क्लासनले 109 रन बनाएका थिए। उनले 12 चौका र 4 छक्का प्रहार गरे। साउथ अफ्रिका 4 खेलबाट 6 अङ्क जोड्दै तेस्रो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भेगमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो। सूर्यास्त साँझ 5:28 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। मनिष र सुरज बिदा हुन्छौँ। नमस्कार।